पाइलट बाबा जाने यतापट्टि हो, पाइलट बाबा जाने यतापट्टि हो।
मान्छेलाई यस्तो गरेर।
अतीतका ती जुनहरू कति रोए कति।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, होप you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु। अनि आज चाहिँ हामी पाइलट बाबा जाने भनेर निस्केको थियौँ घरबाट चाहिँ होइन, तर हामी प्लेन क्र्यास भएको ठाउँमा पुग्यौँ है। अनि हामी कसरी के गरेर पुग्यौँ है, अब तपाईँहरू हेर्नु है त भ्लग अगाडि। सिंहदरबार यहाँको लेन चाहिँ नकाटमै केटा हो, लास्ट ट्राफिक चेकिङ 90 सेकेन्ड रे यार। आम्मो गाह्रो छ, यत्रो धेरै बेर कुर्नुपर्छ यहाँ। त हामी बानेश्वर पुग्न लागिसक्यौँ होइन। अब यताबाट टक्क लाएर बानेश्वर निस्किँदै कुन ठाउँ मलाई ठ्याक्कै त थाहा छैन, मैले अहिलेसम्म गएन होइन। अब कुन बाटो निस्केर जान्छ नि थाहा छैन मलाई। दामी यस्तो सिधो बाटोदेखि चाहिँ बटाएर मन लागिहाल्छ है, फेरि के गर्ने यार, गाह्रो छ। के रे?
त्यसले झन्डै एक्सिडेन्ट पारिदिन्छ।
अँ
फर्काउनु गएको हेर नि त्यहाँ अगाडि।
कसले?
किरणलाई।
कहाँनिर?
ऊ त्यो सेतो हेलमेट लाखा नि।
अँ के गर्दैछ? के गर्दैछ?
त्यो साइड लाइट बाल्दा होइन नबाली आएछ क्या झन्डै।
अँ चोकै बिच चाहिँ जाम छ यार, हरेक चोकमा जाम पऱ्यो है परेन हामी, एउटा एउटा चोकमा जाम पऱ्यो क्या आज। साइको। सो राइट गाइस, अहिले हामी कोटेश्वर पनि कटिसक्यौँ होइन। कोटेश्वर कटेर अब धेरै टाइम लाग्दैन होला है। मलाई एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन होइन, त्यही पनि हेरौँ कति छ, कस्तो छ बाटो। डाउन डाउन भयो न गाइस। यो बाटो चाहिँ होइन लास्ट रमाइलो हुन्छ, तर अलिकति धेरै जाम रहेछ कि आज चाहिँ, त्यही भएर अलिकति गाह्रो भयो होइन। हो यस्तै यस्तै सबै ठाउँमा यस्तो यस्तो अलिकति बढी नै रोप्यो भने चाहिँ सानो सानो रुख बिरुवाहरू एकदम राम्रो हुन्छ क्या, सफा हुन्छ नि, धेरै सफा हुन्छ नि यहाँ। धेरै अब्जर्भ गरेर हुन्छ नि तिनीहरूले होइन। मैले अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ होइन, हेरेर सक्नुहुन्छ त्यहाँ होइन, अलिअलि फोहोर लागेको नि त्यो सब अब्जर्भ गरेर हुन्छ कि यिनीहरूले। त्यो भएर अलिकति यस्तै होइन, सबै ठाउँमा यत्तिको रोपिदियो भने चाहिँ बबालै हुन्छ, बबालै। आजको धेरै म्याक्स लान पाएन किनभने यस्तो दुई डबल लोड नि छ, अनि पछाडि गीता नि बोकेको छ, त्यही भएर गीताले पछाडि पछाडि तानेर अलिकति गाह्रो भयो होइन, धेरै कुदाउन चाहिँ पाइएन, केही छैन, धेरै जहिले पनि कुदाउनु पनि हुँदैन है। अनि पाइलट बाबा सबैजना गइरहेको ठाउँ हो, त्यही पनि आज केटाहरूसँग एकछिन रमाइलो गरौँ भनेर निस्केको म चाहिँ होइन। हाम्रो सब लमजुङको केटाहरू यता पनि छ, धेरै जस्तो लमजुङको छौँ आज हामी। सल्लाहघारी कट्यौँ होइन। रु
यहाँबाट भित्र छिर्ने हो कि कस्तो लाग्यो?
ल सर, पाइलट बाबा जाने यतापट्टि हो, पाइलट बाबा जाने हो रे जाउँ। यही बाटो रहेछ है केटा हो, यही बाटो रहेछ। अब त हामी पुगिन्छ है, नहराइकन। हाम्रो यहाँ केटाहरू कोही पनि नआएछ क्या, डाँडा काँडा हेरेर मान्छेहरू छन् नि त सबैजना, लमजुङको मान्छेहरूले डाँडा काँडा हेर्छ, खासै त्यो आउँदैन क्या यस्तो डाँडातिर चाहिँ। गाडी गन क्र्यास भएछ यहाँ, भरे घर गएर बाइक हिलै हिलाउने भयो, अरू त त्यस्तै हो केटा हो। यता त जाँदैन यार।
खल्ली बल्ली खल्ली बल्ली हो जाएगा तु। फस्यो, गयो त्यो स्कुटी फस्यो, गयो गयो।
भाइ त
डेन्जर डेन्जर। तु जो छुले प्यार। ग्राउन्ड क्लियरेन्सै छैन, ठोक्यो भने टेन्सन हुन्छ फेरि यार। कस्तो ध्वस्तै रहेछ यार बाटो त यार। बुलेट त गइहाल्यो नि अगाडिमा, बुलेट त गयो जान्छ कि आनन्दले, हाम्रै बाइक नजाने। यतै होला नि है पाइलट बाबा जाने यतापट्टि हो, पाइलट बाबा जाने यतापट्टि हो। इग्नोर हान्दिनँ, फुल्ली इग्नोर। स्वर्ग कि परी हुँ म, यस्तो नभन भन्छ होला फेरि, गाह्रो छ है केटा हो। यस्तो त थिएन त यार, हामी रङ बाटो आएको जस्तो लाग्यो किन हो किन हो मलाई। ए यही हो पाइलट बाबा। कहाँबाट रहेछ?
उताबाट यता जाने हो कि कत्रो पत्याइरहेको भने। आइपुग्यो, यो कुन ठाउँ हो? ए माथि माथि गयो भने चाहिँ कहाँ पुग्ने हो? त्यो अघि त्यहाँ एउटा आरएसवाला थियो नि, त्योभन्दा माथिबाट यतापट्टि हो कि त्यस्तो आएको थियो कि।
अँ।
ए त्यो प्लेन क्र्यास भएर जाने बाटो रहेछ नि त।
यो कति टाढा छ?
जान्छ।
जाऊँ।
जाम्बो त्यहीँ जाऊँ, त्यहाँ चाहिँ गएको थिएन, माथि त केही थिएन। कताबाट ने? कुन बाटो ठिक छ? माथिबाट जाऊँ।
डेस्टिनेसन चेन्ज भइसक्यो केटा हाम्रो। मेरी सब कहाँ हुन्छ नि यता कि यता फेरि। लिटरली क्र्यास उद्या रहेछ नि त। मेरी सपनों की रानी तू कब आओगी। ओ यहाँ त चिल रहेछ, यता त्यहाँ किन जाने, यतै बस्ने नि हामी अब होइन, हो कि होइन भन त। उ त्यहाँ उतै त नि प्लेन, ऊ यही होला प्लेन क्र्यास भएको भने। सो गाइज अहिले चाहिँ हामी यहाँ कुन ठाउँ अरे, यो प्लेन क्र्यास भएको ठाउँमा आइपुग्यो होइन। खास जाने भनेको पाइलट बाबा हो, तर त्यो बाटो बिर्सेर यताबाट आएको, फेरि उता जानै मन लागेन है। यतै चिल रहेछ खास चाहिँ हामी बस्नु मात्र हो।
भाइको नाम के हो?
कति पढ्छौ तिमी भाइ? आकाङ्क्षा कति पढ्छौ?
3।
अनि आज छुट्टी भएर हो बिजनेस। सो राइट गाइज, अहिले मजा भइरहेको छ यता होइन, केटाहरूसँग टक्क लाएर है। अब यहाँ एक मिठो मिठो गीत सुन्नुपर्छ होइन। अब सब केटाहरू भेट भइसक्यो हाम्रो, रमाइलो भइसक्यो रमाइलो।
यस्तो काट्नको लागि नो,
नङ काट्ने हो त्यो।
यस्तो काट्नुपर्छ,
अरू
यस्तो
अरू के को लागि युज गर्छौ त नि नङ? अनि यसले त कसरी काट्छ त खै, एउटा काट्ने ठाउँै छैन नि, खै त नि। ओ त्यस्तो बलियो आम्मा, मान्छे नै हान्ने अझै।
अनि मान्छेको हान्नको लागि
ओए
मान्छेलाई यस्तो गरेर
ओए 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 डर लाग्यो त्यस्तो भन्नु न यार।
डरायो यार म त यार, डराएँ यार म त यार, कसम म त डराएँ यार, बाबुलाई देखेर डराएँ यार म त यार।
अनि रबरबाट ढिम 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 हान्ने।
लौ लौ बाबु मान्छे बना है।
ल बाई भनिदिउ नि त, ल बाई बाई, ल बाई।
यता यता बाबु बाबु।
Bye bye.
डुङ डुङ, राम्रोसँग बिजनेस गर है आज।
भोलिबारे केही थाहा नभई जीवनभरि सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेकम्फुसे गफ नगर न नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शीतल छ मुटु रुख बनाएकै छु, धेरै धेरै साली लगाई नजुदाऊ आँखाहरू भावना भन्न कति नै समय लाग्दैन। किन सोच्छौ किन यति डर।
म मान्छे निकै रिसालु तर माया तिमीलाई निकै गर्छु बुढी। तानी आकाशमा उडी उडी तिम्रो लागि गरिदिन्छु चोटी त्याग।
चोटी
तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याक। किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक। स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु।
अतीतका ती धुनहरू कति रोए कति तडपे, फर्के तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्के तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जुने, सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै।
गाइज होइन, अब हामी यहाँबाट फर्किन लाग्यौँ होइन, रमाइलो भयो एकदम होइन, एकछिन बसियो। अब केटाहरू सब झोर होइन्छ होइन, झोर गरेर नि त्यहाँ गएर रमाइलो गरियो, केटाहरू त्यहाँ कुरिरहेको छ है। अब भ्लगकै अब धेरै लामो नबनाइ थियौँ, यहीँसम्म बनाऊँ होइन। केटाहरूलाई कस्तो भयो आज दिन भनिदियो नि त ल।
एकदम रमाइलो।
केटाहरूले अझै रमाइलो बाँकी नै छ, भर्खर स्टार्टिङ छ होइन, बिगिनिङ भइरहेको छ है।
रमाइलो हुँदैछ यहाँ, बाँकी नै छ।
सो अब चाहिँ होइन टक्क उसले पनि दामी दामी गीतहरू हाल्यो, दामी दामी गीतहरू सुन्नु भयो होला होइन। सो होइन मिङ शेर्पा मिङ तामाङ होइन, उसको लिङ्क डिस्क्रिप्सनमा छ होइन, मिठो मिठो गीत गाउँछ होइन, लिङ्क डिस्क्रिप्सनमा छ, गएर सपोर्ट गरौँ है सबले। सो अल राइट गाइज, अब सी you next vlog.